हाम्रा बीचमा मात्रै यो छलफल गरेर यो के हुने हो भन्ने लागेको छ। हाम्रो एकता बलियो त हुन्छ हैन, हामीलाई तर्क हाम्रा धेरै आउँछन्, हाम्रा बलिया हुन्छौँ, एकअर्काका कुरा सुन्छौँ, हामी समृद्ध हुन्छौँ र बाहिर डिफेन्ड राम्रोसँग गर्न सक्छौँ, यो फाइदा त हामीलाई हुन्छ। तर त्यो इम्प्लिमेन्टेसन गर्ने बेलामा जुन एउटा अर्को दृष्टिकोण छ नि, हाम्रोभन्दा फरक दृष्टिकोण छ, त्यो दृष्टिकोणसँग पनि छलफल गर्ने गरी कार्यक्रम सोच्नुपर्छ कि जस्तो लाग्छ। मेरो यो सुझावका रूपमा मैले यो राखेँ। त्यसो हुन सकेन भने तपाईँहरूसँग हामी बस्छौँ, छलफल गर्छौँ, त्यहाँ गएर भिड्छौँ, लड्छौँ, फेरि हामी एक खालले भन्यो भने हाम्रो त कुनै समस्या छैन, तर जहाँ समस्या छ त्यहाँ छलफल चाहिँ पुऱ्याउँ भन्ने मेरो एकदमै एउटा आग्रह। र अर्को कुरा, यो संविधानको विषयमा, नागरिकताको विषयमा छलफल गर्दै गर्दाखेरिमा यहाँ संयोग कस्तो परेछ भने 64को बिन्दाजी, 70को म, दुइटै सदनको उहाँ संविधान सभा, हामी तिनजना चाहिँ तिन थरीका रहेछौँ यहाँ पनि होइन। त्यसो भएको हुनाले मलाई के लाग्यो भने हाम्रो समग्र हाम्रो अनुभव साङ्गो पाङ्गो छ भन्ने मैले देख्छु। र 64 सालको संविधान सभामा वास्तवमा त्यो बेला अलि आन्दोलन युद्धको रापताप पनि थियो, यो सबै अधिकारका कुरा गर्ने मान्छेहरूको हाली मुहाली थियो क्या संसदमा, संविधान सभामा हाली मुहाली थियो। जुनसुकै पार्टीबाट आउनुभएका भए पनि उहाँहरूको एउटा आवाज बुलन्द गर्ने एउटा वातावरण थियो र त्यो वातावरणमा राम्रै कुराहरू लेखिए। ती धेरै कुरा धेरै राम्रा लेखिया भएर पनि संविधान पास हुन सकेन कि जस्तो पनि लाग्छ मलाई त्यो बेलामा 64मा। त्यसले 64मा संविधान पास हुन सकेन। 70मा आयौँ। 70मा आउँदाखेरि उत्पीडित समुदायको आवाज थोरै कमजोर थियो 64को भन्दा संविधान सभामा। र हुँदाहुँदै पनि फेरि हामी जति थियौँ, हामी भित्र बाहिर 64का संविधान सभाका सदस्य तपाईँहरू जस्तै सबै अभियन्ताहरू हामी जोडियौँ र हामी छलफल गऱ्यौँ। र संयोग मान्नुपर्छ, म त्यति बेला एउटा नमिलेका कुराहरू मिलाउने भनेर एउटा राजनीतिक संवैधानिक संवाद तथा सहमति समिति भन्ने थियो संविधान सभाभित्र, त्यसको डाक्टर बाबुराम भट्टराई सभापति हुनुहुन्थ्यो, त्यसको एउटा सदस्य थिएँ र त्यसमा सबै दलका शीर्ष नेताहरू त्यहाँ हुनुहुन्थ्यो। र तपाईँ हामीले सम्मान गरेका नेताहरूको पितृसत्तात्मक दृष्टिकोण कहाँसम्म छ भन्ने कुरा नजिकबाट बुझ्ने अवसर प्राप्त गरेको, त्यो मेरो निम्ति अवसरै भयो वास्तवमा भन्ने हो भने। आजका दिनमा पनि सम्मान गरिरहेका छौँ, तर उहाँहरूबाटै हामीले कस्तो सुन्यौँ भने नागरिकताको इस्युमा समानताको कुरा गर्दा त रक्त अशुद्धता हुन्छ, रक्त शुद्धताका कुरा पनि हामीले सुन्यौँ। अरूसँग विदेशीसँग विवाह गर्ने महिलाबाट जन्मिएको सन्तानको रक्त शुद्ध हुँदैन, त्यसकारण उसलाई एउटै समानताको नागरिकता त कुरा गर्न सकिँदैन भन्ने कुरा त्यस्ता एकदम नेपालका गिने मानेका नेताहरूका मुखबाट हामीले सुन्ने अवसर प्राप्त गऱ्यौँ होइन। त्यति मात्रै होइन, हामी सम्मान, तपाईँ हामी सबैले सम्मान गरिरहेका छौँ, त्यस्तै नेताबाट के पनि सुन्यौँ भन्दा अब हामी त अलि बढी किचकिच गरे जस्तो पनि हुँदो रहेछ कि कति बोल्छन् यिनीहरू भने जस्तो पनि हो नि होइन। बोल्यो महिलाको इस्युमा बोल्दै गर्दा कस्तो कुरा नबुझ्या होला, आफ्नो बुवाको उमेरको हुनुहुन्छ नेताहरू होइन, कस्तो कुरा नबुझ्या होला, छोरी भने अर्काको घर जाने जात, बुहारी भने आफ्नो घरमा आउने कुरा कहाँ एउटै हुन्छ त सिधै के। अब यहाँ के प्रतिवाद गर्नुहुन्छ त्यहाँ भन्नु, प्रतिवाद गर्न पनि यस्तो भन्दाखेरि एकदम आफूलाई ह्युमिलेट हुने जस्तो कि प्रतिवाद गर्दा पनि त्यस्तो खालको स्थितिबाट फेरि पनि लड्यौँ हामी। र लड्दा लड्दै अब त्यति बेला हामीले अहिले जबरजस्त ढङ्गबाट तपाईँ हामी सबैले उठाएको कुरा के थियो भने ठिक छ, नेपालमा विदेशी नागरिकबाट यदि राष्ट्रियताको समस्या पर्छ भने त्यो पुरुषबाट पनि पर्छ, महिलाबाट पनि पर्छ, यदि पर्दैन भने दुवैबाट पर्दैन, यहाँ समानता हुनुपर्छ भनेर हामी संविधान बनाउँदै गर्दाखेरिमा धेरै लड्यौँ। र मलाई अहिले पनि आजका दिनमा पनि के लाग्छ भन्नुहुन्छ भने संविधान हो, विगतमा भन्दा हामीले उत्कृष्ट पनि बन्यौँ, विगतमा भन्दा हाम्रो संविधान राम्रो पनि बन्यौँ, प्रगतिशील पनि भन्यौँ, त्यो हो पनि। तर पनि के हो भने समानताका दृष्टिकोणले हेर्दाखेरि सबैभन्दा विभेदपूर्ण धारा भनेको यही दफा 3, धारा 3 हो, जो नागरिकताको 2 कि 3, 2, धारा 2 हो जो नागरिकताको प्रावधान छ। त्यो नागरिकता
5 र 7
नै त्यो दफा भयो, धारा भने मैले होइन, प्रस्तावना भयो, पहिले प्रारम्भिक भयो, प्रारम्भिक पछि नागरिकतै छ गरे हाम्रो उसमा भाग दुई, भाग एकमा प्रारम्भिक, भाग दुईमा नागरिकता, त्यसपछि त्यो धारा दफा त्यो टेक्निकल कुरै भयो, तर समस्या भएन। सबैभन्दा काहीँ विभेद छ भने त्यहीँ छ भन्ने मलाई लाग्छ। र हामी त्यति बेला मलाई अहिले पनि सम्झना छ, त्यो म त्यो लगत्तै इन्टरभ्यूमा गएको थिएँ। हामी संयोगले कस्तो थियो भने त्यति बेलाको प्रमुख सचेतक हुनुहुन्थ्यो गएर हाम्रो अग्नि खरेल नेकपा एमालेबाट, यताबाट म गएर हामी एउटा कार्यक्रममा सँगै थियौँ। अनि मैले त्यही भनेको थिएँ कि तपाईँका सन्तान वंशज हुने दाइ, मेरा सन्तान किन नहुने त नि, यति यहीँनिर छलफल गरौँ न त, तपाईँ पनि नेपालको छोरो, म नेपालकी छोरी, तपाईँको छोरो वंशज हुन्छ, मेरो छोरो किन हुँदैन, यहीँ हो नि त विभेद भएन संविधानमा भनेको थिएँ मैले त्यो बेलामा। अहिले पनि त्यही हो कुरा, त्यही हो। कुनै पनि हालतमा नेपाली महिलाको सन्तान एक नम्बरमा जसरी आमा वा बुवा लेखियो, त्यसलाई खण्डित गर्नलाई त्यसलाई सबै त्यसको सबै मर्म र स्पिरिट तल जाँदा मेट्दै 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 गइयो र बाबुको अघि सबिनजीले पनि भन्नुभयो तीन थरी आमाको यहाँ परिचय गराउँदै हैन, तीन थरी आमालाई देखाउँदै पहिलो नम्बरको आमाले मात्रै वंशज दिन सक्ने स्थिति बन्यो नि त, जसको श्रीमान नेपाली हो भन्ने ग्यारेन्टी छ, जसको श्रीमान वंशज हो भन्ने छ, तर पनि त्यसलाई नदेखाइकन त पाइँदैन, फेरि त्यसलाई पनि देखाउनै पर्छ, त्यस्तो खालको स्थिति बनाइयो। र पछि फेरि संयोगले कस्तो भयो भने संसदभित्रको राज्य व्यवस्था समितिमा भएँ म नागरिकता कानुन बनाउने बेलामा। नागरिकता कानुन बनाउने बेला मैले बबिताजीलाई भने साह्रै ह्युमिलेट भयो बबिताजी समितिभित्र पनि, ल त बाहिर अलिअलि गरम त भनेर भने मैले त्यति बेला। त्यहाँभित्र पनि कस्तो भने यसो कुरा गर्यो, भान्जा भान्जीलाई नागरिकता दिने, अब छोरीको सन्तान भान्जा भान्जी हुन्छ, छोराको सन्तान छोराछोरी हुन्छ। यति धेरै के जनप्रतिनिधि, अघि बिन्दाजीले ठिकै शब्द कोइन गर्नुभयो जस्तो लाग्छ मलाई, सबिनजीले पनि पितृभूमिका जनप्रतिनिधिहरू भन्ने जस्तो क्या होइन, उहाँहरूको यति यस्तो दृष्टिकोण कोही कोही बेला साँच्चीकै हामी पनि संविधान बनाउँदै गर्दा कानुन बनाउँदै गर्दा धेरै पटक हामी आफै ह्युमिलेट भएका छौँ होइन। तर त्यो ह्युमिलेसनको पनि प्रवाह नगरेर फेरि पनि यो के हो त भन्दाखेरि मेरो व्यक्तिगत इस्यु होइन, मैले त कतिपटक बेला कति भनेको छु भने मैले मेरो छोराछोरीलाई नागरिकता दिनु छैन क्या, मेरो त श्रीमान नेपाली वंशजको नागरिक हो, त्यसकारण मलाई समस्या होइन, मेरो व्यक्तिगत कुरा होइन, तर यो कम्युनिटीको कुरा हो, त्यसकारण हामी उठाइरहेका छौँ भनेर कैयन पटक समितिमा औपचारिक मिटिङमा बोलेको छु म यस्तो विषयमा होइन। त्यस्तो कुरा गरिरहँदा कति ह्युमिलेसन हुन्छ भन्नु त, मेरो श्रीमान त यस्तो, मेरो छोराछोरी यस्तो भन्न पर्ने हामीहरूले जस्तो पनि जुन स्थिति बन्छ त्यसले हामीले त्यस्तो असाध्यै धेरै समस्या छ। त्यस कारणले गर्दाखेरिमा यो संविधानमा नागरिकताका इस्युमा समस्या छ भन्ने कुरामा हामी कोही पनि असहमत छौँ भन्ने मलाई लाग्दैन। पछि फेरि हामी 79 सालमा आउँदाखेरि त्यो खास गरेर त्यो दफा 4 मा आधारित थियो 63 को, त्यो जन्मका आधारमा जुन नेपाली नागरिकहरूले वंशजको नागरिकता पाउने जुन संविधानले व्यवस्था गर्यो त्यसलाई सुनिश्चित गर्नको निम्ति संविधान के अरे त्यो संशोधन ऐन संशोधन भएको त्यो 63 को त्यो ऐन संशोधन गर्दै गर्दाखेरि पनि काहीँ न काहीँ गर्न सकिन्छ कि भनेर धेरै कोसिस गऱ्यौँ होइन। त्यो कोसिस गर्दा गर्दै पनि त्यो त्यसले पनि खासै अर्थ राख्न सकेन र स्वतन्त्र ढङ्गले त महिलाको नागरिकता दिने अधिकारै संविधानमा नभइसकेपछि कानुनमा जति नै टाउको फुटाउँदा पनि सम्भव हुँदो रहन्छ। त्यसकारण संविधान संशोधनै यसको एउटा मुख्य एजेन्डा हो, त्यो गर्न सक्यौँ भने मात्रै हुन्छ। अघि बिन्दाजीले जहाँ जहाँनिर भन्नुभयो नागरिक विदेशी नागरिक विदेशी महिला लेखेको ठाउँमा विदेशी नागरिक लेख्दा हल हुन्छ, माथि आमाको विषयमा आमा वा बुवा भन्दाखेरि अरू बाँकी दफा नराख्दा पनि हुन्छ भन्नुभयो, त्यो ठिक कुरा हो। त्यहीँनिर हामीले संविधान संशोधन गरेर जानुपर्छ, संशोधन गर्ने स्थितिमा पुग्दाखेरिमा। र अहिले जुन बाहिर माहौल बनिरहेको छ, बनाउन तपाईँहरू जुन प्रयत्न गर्नुभएको छ, यस्तो माहौल बनाउँदाखेरि मलाई पनि के लाग्छ भने त्यो माहौल बनाउँदै गर्दाखेरिमा हामीले भित्र एडभोकेसी गर्न पनि सजिलो हुन्छ र फेरि बाहिरबाट पनि हामी सबैले पनि डेलिगेसन लगायत थुप्रै कुराहरू हामी त्यसरी गर्ने गरेका छौँ। मलाई सम्झना पनि छ, विगतमा राज्य व्यवस्था समितिमा अघिल्लो पटक यो स्थानीय तहका प्रमुख र उपप्रमुखमा एकजना महिला हुनुपर्छ भन्ने संविधानमा भएको विषय त थिएन। त्यो कानुनमा कसरी हाल्ने भन्दाखेरि हामीले बाहिरबाट महिला सङ्गठन डेलिगेसन बोलाएका थियौँ, हामी त्यो समितिका सदस्य थियौँ। उहाँहरू डेलिगेसन आएर त्यहाँ सबै दिइसकेपछि ल गरौँ भनेर अनि प्रमुख र उपप्रमुख एकजना महिला राख्न सम्भव पनि भयो। त्यो परिणाममा पुग्यौँ। त्यो संविधानमा छैन भन्ने कुराले खासै अर्थ राखेन, किनभने संविधानको समानताको दफालाई टेकेर, मलाई अहिले पनि के लाग्छ भने संविधानमा भएको समानताको दफालाई टेकेर नागरिकता ऐनमा पनि योभन्दा राम्रो बनाउन सकिन्थ्यो कि, अनि त्यो कोसिस हामीले गऱ्यौँ। र अन्तिममा कानुन नबन्ने सन्दर्भमा समितिमा नोट अफ डिसेन्ट लेख्दै कानुन पास गरियो। संविधान सभामा त्यो संवैधानिक समितिमा पनि र सिँगै संविधान सभामा त हामीले दलकै तर्फबाट नोट अफ डिसेन्ट लेख्यौँ यी सबै विषयमा, त्यसमा नागरिकताको इस्यु पनि छ, अरू विषयमा पनि लेख्यौँ, शासकीय स्वरूप, निर्वाचन प्रणाली, नागरिकता लगायतका इस्युमा पनि लेख्यौँ। त्यो हाम्रो त्यसमै हाम्रो के अरे अभिलेखीकरणै छ संविधान सभाभित्र। र पछि पनि त्यो राज्य व्यवस्था समितिमा पनि नागरिकता कानुन पास हुँदै गर्दा अलिक सजिलो पनि थियो। शशि श्रेष्ठ सभापति हुनुहुन्थ्यो, अहिले महिला सभापति हुँदा हामीलाई सजिलो पनि भएको थियो कुराहरू गर्न। त्यस कारणले गर्दामा पनि हामीले त्यहाँ पनि नत्र त नोट अफ डिसेन्ट पनि राखिन दिँदैन थियो कि जस्तो लाग्छ कि अरू नै भइदिए भए नोट अफ डिसेन्टसम्म राखेर भए पनि पास गर्न सक्ने स्थिति बन्यो र त हामीले बनायौँ। र अहिले पनि अपडेटमा तपाईँ हामी सबै अपडेट छौँ, कहाँनिर के गर्नुपर्छ भन्ने पनि थाहा छ, तर गरिदिने कसले, गर्ने कसले, गर्ने कसरी भन्ने कुरा आजको समस्याको कुरा हो भन्ने मलाई लाग्छ। टेक्निकल कुरामा हामीलाई समस्या छैन। त्यसकारण यो जुन कार्यक्रमहरू बने होइन, यो नागरिकता कानुनलाई समानताको दृष्टिकोणबाट बनाउन सक्यौँ भने धेरै दफाहरू कानुनका बल्ल कुराहरू कार्यान्वयन भएर जान्छन्। लेख्न त लेख्यौँ त आजका दिनमा छोरा र छोरीलाई सम्पत्तिमाथि समान अधिकारको कुरा त लेख्यौँ, तर अब खै कहाँनिर व्यवहारमा लागू हुन सक्यो त भन्दा अर्कोतिरबाट काटिराखेको छ, कसरी लागू हुन्छ? दम्पतिमा समान अधिकारको कुरा लेखेको छ, आज के अरे यो अहिले अलिकति बढेको छ नि जुन सम्पत्तिमा महिलाहरूको स्वामित्व मालपोतमा गएर हेऱ्यो भने त्यो पनि कर छुट गरे भएर हो। अलिकति श्रीमतीको नाममा महिलाको नाममा सम्पत्ति पास गर्ने बेलामा थोरै फाइदा हुन्छ, त्यस कारणले मात्रै गरिया हो, नत्र त्यो पनि हुन्थेन जस्तो मलाई। त्यस कारणले गर्दा यी सबै कुराहरूमा हामीले कानुन बनाउँदाखेरिमा सबै कुरा गर्दाखेरिमा यसलाई पोलिसीमै राम्रोसँग इन्फ्लुएन्स गर्न सक्यो, संविधानमा गर्न सक्यो भने कार्यान्वयन हुन्छ, नभए त अब के अरे मान्छे हेरेर गर्ने कुरा त गर्दैन। यही 79 सालमा जस्तो लाग्छ म सञ्चार मन्त्रालयमा जिम्मेवारीमा थिएँ, एउटा गृहले एउटा सर्कुलर गरेको त्यति बेला एकदमै आमा त्यो बाबुको समस्या हुनेहरूको विषयमा आमाको नामबाट नागरिकता प्राप्त गर्न गाह्रो भयो भनेर बाबुको पहिचान हुन नसकेकोलाई मामाको थरबाट नागरिकता दिने भनेर लेखेर पठाइदियो हेर्नु गृहले, होइन। अनि कस्तो के बाहिर अरू अरूलाई त विरोध गर्न सजिलै भयो, यो सरकारमा भएको मान्छेलाई त आपत हुने फेरि होइन, त्यो बाहिरबाट पनि बोल्न नमिल्ने। अनि मैले गृहको त्यो शाखाको प्रमुख कर्मचारी जो हुनुहुन्थ्यो उहाँलाई बोलाएँ कि मन्त्रालयमा, यो के लेख्या, किन लेख्नु भयो तपाईँहरूले यस्तो भन्दा त उहाँहरूको त एकदम पोजिटिभ के हामीले महिलालाई अधिकार दियौँ, कमसेकम बाउको थरबाट भएन भने पनि मामाको थरबाट दियौँ नि त भने, त्यो आमाको थर लेख्न के भयो त नि त्यहाँ, किन मामाको थर लेख्या भन्ने के मैले, मामाको थर र आमाको थर त एउटै त होला होइन, आमाको थर लेख्न त गाह्रो भयो होला, आमाको थर त चेन्ज भइहाल्यो उता अर्कोतिर भइसकेपछि भन्ने ढङ्गले एकदम सहज स्वाभाविक के। त्यसो गरेर मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने कतिपय मान्छेहरू हामी कस्ता छौँ भन्नुहुन्छ भने नियतमा छैन, तर हाम्रो दिमागमा पितृसत्ता यसरी गाँजिएको छ, यसरी गाँजिएको छ, त्यसलाई हामीले सहज र स्वाभाविक मानि पनि राखेका छौँ। भित्र फेरि त्यो नियत बदमासी भएर मात्रै पनि देख्दैन क्या मैले। त्यसकारण अब हामीले मलाई त अझ कस्तो पनि लाग्यो भने हामी त यहाँ एक खालले बुझ्ने बुझ्ने मान्छेहरू मात्रै छौँ होइन। अब मैले यो आयोजक साथीहरूलाई मैले अनुरोध पनि गरेँ, यस्तो खालको अभियानहरू अलिक बढी के त्यस्तो जो पितृसत्ताले गाँजेको छ महिलालाई पनि पुरुषलाई पनि, जो हामी स्वाभाविक ढङ्गले यसलाई सही ठान्छौँ त्यस्ता बिचमा पनि लैजान सक्ने हो भने धेरै फ्रुटफुल हुन्छ कि जस्तो लाग्छ। अब संविधान संशोधनमा हामी त अब सीताजी र म त जनप्रतिनिधि छौँ, बिन्दाजी बाहिर हुनुहुन्छ अहिले यसपटक तपाईँहरू सबै पनि हुनुहुन्छ, अब सबै हामी जोड्यौँ, फेरि अभियान सञ्चालन गरौँ। संविधान संशोधन त अब कति हो, मैले त राजनीतिक एजेन्डा मात्रै उठाएका हुन् कि दलहरूले जस्तो पनि लागेको छ। गठबन्धन परिवर्तन गर्न पर्यो, राजनीतिक एजेन्डा के भन्ने त भन्दा एउटा संविधान संशोधन भनिदेऊ भनेर भने जस्तो लाग्छ, किनभने आजका दिनसम्म कुनै सिरियस छलफल छैन, त्यसकारण त्यो हुने हो कि होइन भन्ने अघि बिन्दाजीले भन्न खोज्नु भएको कुरा त्यो पनि हो, त्यो लाग्छ। तर पनि के त भन्नुहुन्छ भने अस्थिरताका कारक उत्पीडित समुदायका मान्छेलाई खोज्न खोजिया त्यसो होइन। यो शासकीय स्वरूपमा निर्वाचन प्रणालीमा यो धेरै कुरामा सोच्नुपर्नेछ। त्यो सोच्दै गर्दाखेरि नागरिकता कानुनमा नागरिकता सम्बन्धी विषयमा सोचेनौँ, त्यो दफामा त्यो धारामा त्यो भागमा हामीले सोचेनौँ भने अरू गरिने हाम्रा संविधान संशोधनले ठिक ठाउँमा हामीलाई पुर्याउँदैनन् भन्ने कुरामा हामी सहमत छौँ। विगतमा जस्तै संविधान संशोधनको एजेन्डा अगाडि बढेछ भने तपाईँ हामी फेरि जोडिने हो, भित्र हुनेले भित्रबाट लडाइँ लडाउँला, बाहिर हुनेले बाहिरबाट हामी एउटा सहकार्य गरौँला। म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। पर्ने पनि छैन जस्तो लाग्छ मलाई पनि। मलाई एउटा दुईवटा अलिकति यहाँ सबैले छलफल गरिरहँदाखेरिमा र हामीले व्यवहारिक रूपमा जे समस्या भोगिरहेका छौँ एउटा ध्यान दिनुपर्ने थप एउटा विषय हो कि जस्तो लाग्यो कि हाम्रो कस्तो छ भने सुरु र लास्ट डकुमेन्टै हाम्रो नागरिकता छ कि होइन। हामीले यो जस्तो हामीले के अरे त्यो विदेशबाट आउनेलाई दिने नागरिकता, एनआरएनलाई दिने नागरिकता पनि गैर आवासीय नागरिकता दिने भइसक्यौँ हामी होइन, आर्थिक सामाजिक अधिकार सहितको। त्यसो हुँदा यो हाम्रो सबै नेपालीको नागरिकतालाई राजनीतिक अधिकारको निम्ति नागरिकता प्रयोग गर्ने, अरू बाँकी सबै काम गर्न अरू कुनै परिचय पत्र भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यसो हुँदाखेरिमा जति पनि जटिलता भएको छ नि, जस्तो जन्मदर्तादेखि लिएर अरू अरू सबै कुरा जटिलता त्यो अलिकति हल हुन्थ्यो होला। तर हाम्रोमा के छ समस्या भने हाम्रो एकदमै लास्ट एन्ड फर्स्ट डकुमेन्टै नागरिकता छ, त्यसले पनि अलिकति समस्या भएर ब्याङ्क एकाउन्ट पनि खुल्दैन त नागरिकता नभएर होइन, त्यो गाह्रो छ नि। त्यो भएर त्यसलाई अब कसरी छलफल गर्ने, एउटा छलफलको विषय यो पनि बनाउनु पर्छ कि जस्तो लागेको छ। अरू बाँकी जति पनि व्यवहारिक कुराहरू यहाँ राख्नु भएको छ, भन्नुभएको छ, अघि सबिनजीले भनि नै सक्नुभयो, ती कुराहरू कैयन कुराहरू खोलिएका छन्, तर त्यसको प्राप्तिको बाटो सहज छैन कि होइन। आमाको नामबाट पनि नागरिक दिने बाटो त खुल्यो त खुल्न त, तर सहज छैन, सहज तरिकाले प्राप्त गर्न सक्दैनौँ, त्यही नै समस्या हो। त्यस कारणले गर्दाखेरि हामी त मैले त्यही भएर सुरुबाट के भन्दै आएको छु भने हाम्रा बनेका कानुन, हाम्रो समाज, हाम्रो संविधान सबै के छ भने पूर्ण समानतामा आधारित छैनन्। ती सबैमा हामीले विभेदको न्यूनीकरण गर्ने प्रयत्न गरिरहेका छौँ र अलिकति हामी हिजोभन्दा आज थोरै प्रगतिशील छौँ। हिजो त हाम्रो विदेशी नागरिकसँग विवाह गर्ने नेपाली महिलाको सन्तानले कुनै पनि नागरिकता पाउँदैन थियो भने आज अङ्गीकृत पाउँछ।
आउँछ। तर के त भन्दाखेरि समानतामा आधारित त भएन नि त, पुरुषकोले वंशज महिलाकोले गर्ने गर्दाखेरि त्यहाँ समानता भएन भन्ने कुरा हो। तर हिजो बिचरा आर्थिक सामाजिक अधिकार पनि प्राप्त गर्न सक्ने अवस्था थियो र आज सबैभन्दा ठुलो विभेद त मैले त्यहाँनिर हल गर्दा पनि हल हुन्थ्यो जस्तो लाग्छ कि हामीले के पनि गर्न खोजेका थियौँ भन्नुहुन्छ भने ठिकै छ, अलिअलि विभेद सहौँ भनेर कन्सिडरै गरेर ल विदेशी महिलासँग विवाह गर्ने नेपाली नागरिकको जुन सम्बन्ध छ, महिला पुरुषको सम्बन्धलाई सजिलै दिने, महिलाको सम्बन्धलाई नदिने हुँदाखेरिमा हामीले के भन्यो भने पुरुषकोलाई केही वर्ष राखौँ, जस्तो 5 वर्ष राख्यो भने महिलाकोलाई बरु 10 वर्ष राखौँ, महिलाको आउनेलाई बरु त्यहाँसम्म हामी सहन तयार। तर त्यसले वैवाहिक अङ्गीकृत कमसेकम पायो। यहीँ आएर बस्ने पुरुषले अघि बिन्दाजीले जोड्नु भएको थियो, पैतृक सम्पत्तिमा समान अधिकारको कुरा संविधानले गरिसकेपछि उताबाट आउने पुरुष यहीँ बस्छु यहीँ मर्छु भन्दाखेरि त्यसलाई कमसेकम अङ्गीकृत दियो भने त सन्तान त समान हुन्थ्यो नि आएर, होइन? त्यो पनि हाम्रो भएन। हिजोसम्म त महिलालाई वंशज पनि दिइयो पुरुषको नामबाट, तर अहिले आउँदाखेरि अङ्गीकृत भएन। तर काहीँ पनि त महिलाको सम्बन्ध खोजिँदैन, हाम्रो यो व्यवहारिक छ। र अर्को कुराहरूले प्रकाशले उठाउनु भएका विषयहरू छन्, यो कस्तो छ भन्नुहुन्छ भने मैले दुई प्रकारको देख्छु कि दृष्टिकोण। एउटा त साँच्चीकै ह्युमिलेटै गर्नुपर्छ, सिद्ध्याइदिनुपर्छ भनेर पनि होला, होइन? एउटा पितृसत्तावादको म हुँ ठेकेदार भन्ने पनि लाग्दो हो कतिपय मान्छेहरूलाई। अर्को कुरो मैले धेरै अधिकांश बाहुल्य जनसङ्ख्या कस्तो देख्छु भन्नुहुन्छ भने साँच्चीकै भित्रबाट लागेको छ कि अब त्यो हो, त्यो के अरे यो विभेद हो भन्ने कुरा नै फिल गर्दैन। मलाई एउटा अस्ति एउटा कार्यक्रममा गएको थिएँ म, अलिकति लामो बबेर थोरै, एउटा कार्यक्रममा गएको थिएँ, प्रमुख निर्वाचन आयुक्त पनि आउनुभएको थियो कि यो के अरे यो निर्वाचनको सन्दर्भमा महिला हिंसा कसरी हुन्छ, विभेद कसरी हुन्छ भन्ने विषयमा त्यो बोल्ने कुरा थियो। एउटा प्यानलिस्टको रूपमा बोलाउनु भएको थियो, गएको थिएँ। र उहाँले भनिरहँदाखेरिमा मलाई त्यो विषय महिला हिंसा हो भने महिला थाहा थिएन कि जस्तो कस्तो भयो भन्नुहुन्छ भने उहाँहरूले स्पष्टीकरण लिइसक्नु भएको रहेछ। निर्वाचन आयोगमा मान्छेलाई बोलाएर कस्तो भनिँदो रहेछ भन्नुहुन्छ भने फलानाको हेभी वेटसँग प्रतिस्पर्धा भन्छ क्या चुनावमा, होइन? त्यो महिला लो वेटको हुन्छ, पुरुष हेभी वेटको हुन्छ कि, होइन? अनि त्यसो गर्दा त्यो त मैले फर्स्ट डेबाट मैले सामना गरेँ त्यो कुरा त, तर मैले त्यो कुरा कतिखेर पनि मलाई त्यो म माथि यो हो भन्ने कुरा मैले बुझ्दै बुझिनँ क्या, मलाई थाहा भएन। मैले त्यसको प्रतिवाद त गरिरहेँ, होइन? अरू अरू तरिकाले प्रतिवाद गरेँ, राजनीतिक कुराले गरेँ, अरू कुराले गरेँ, तर कुनै मिडियाले त्यो लेख्यो, मिडियाले लेखेको लेखै गर्यो, होइन? हामी मिडियामा काम गर्ने साथीहरूले नि ध्यान दिनुपर्ने कुरा जस्तो लाग्यो। यो पनि विभेद हुँदो रहेछ कि, होइन? त्यो मान्छे हेभी वेट हो कि लो वेट त आसन्न निर्वाचनका मतदाताले हाल्ने भोटमा निर्भर गर्ने कुरा हो नि, त्यतातिर छैन। उसले प्राप्त गरेको पदीय हैसियत, उसले निर्वाह गरेको विगतको भूमिकालाई लिएर हेभी वेट र लो वेट भन्ने गरेछ। अनि यसलाई हामीले यहाँ निर्वाचनमा यस्तो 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 आउँदाखेरि पनि मिडियाका साथीहरूलाई बोलाएर हामीले स्पष्टीकरण ल्याएको थियौँ भन्दा निर्वाचन आयुक्तले भन्नुभयो क्या त्यहाँ। अनि त्यो भन्दा ए यो पनि यस्तो रहेछ भन्दा त्यस्तै गरेर कतिपय व्यक्तिलाई हुँदैन। जस्तो म समितिमा काम गर्ने मलाई मैले एकदम फिल गर्छु कि समितिमा काम कस्तो फिल भयो भने जस्तो महिलाको इस्यु आउँदा मेरा सबै कुरा जागेर आउँछन् नि त, होइन? कुनै पुरुष उसको दृष्टिकोण त्यहाँसम्म नपुग्न सक्ने पनि हुनसक्छ, किनभने उसको त्यो भोगाइ छैन। जस्तो महिलाको इस्युमा म बल्झे आउँछ, मेरो दलितको त्यस्तै गरी किन आउँदैन त मेरो भन्दा मैले त्यो दलितले सुहाउनु परेको उत्पीडन मैले सुहाउनु परेको छैन, त्यसकारण मलाई त्यति धेरै अनुभूतिसहित आउँदैन कि। त्यो पनि कतिपय कुरामा त मैले सहज स्वाभाविक पनि देख्छु। पछि हामीले भन्दाखेरिमा पुरुष सांसदहरू तपाईँले भन्नु भने कसरी आउँछन् त भन्दा कतिपय उसमा कन्भिन्स भएर पनि आउनु भएको छ कि। यदि त्यसरी कन्भिन्स भएर नआएको भए अघिल्लो राज्य व्यवस्था समितिबाट हामी स्थानीय तहमा प्रमुख उपप्रमुख हामी बनाउनै सक्दैनथ्यौँ, एकजना दलित महिला हामी भन्नै सक्दैनथ्यौँ। तर के हो भने त्यसबाट आउनेलाई मैले सहजै मान्छु, किनभने जसले उत्पीडन भोग्दैन उसलाई नेचुरल्ली आउँदैन भन्ने कुरा ठिकै कुरा हो। तर कतिपय कस्तो छ भन्नुहुन्छ भने जतिसुकै भने पनि यस्तो जबरजस्त माइन्डसेट छ त्यो भत्किँदैन र त्यसको चाहिँ फेरि राजनीतिक दलहरूमा उसको बडा ठुलो प्रभाव छ। यो यहाँनिर हो कि हाम्रो थोरै कन्ट्राडिक्सन। त्यसकारण मैले अघि पनि सुरुमा भन्न खोजेको कुरा के थियो भने त्यस्ता खालका व्यक्तित्वहरूको पनि छलफल आवश्यक छ, माइन्ड वास गर्न आवश्यक छ। त्यसो गर्न सक्यौँ भने अलिकति अब परिवर्तन सजिलो छ भन्ने कुरा मात्रै हो मेरो। मैले यति नै राखेँ।
विषयवस्तु त यहाँ सबै उठिसकेकै छ। खालि म संविधान सभाको पहिलो र दोस्रो दुइटैमा बन्ने मौका पाएँ र त्यसमा थप चाहिँ संविधान मसौदा समितिको सदस्य पनि हुने मौका पाएँ। त्यो हिसाबले चाहिँ पहिलो संविधान सभामा हामीले ककस बनाएर महिलाको अधिकारको निम्ति खेलेको भूमिका अनि बनाइएको दस्तावेजहरूलाई दोस्रो संविधान सभामा पुग्दा चाहिँ पहिलेको जस्तो स्पिरिट चाहिँ थिएन। जो जो चाहिँ पहिलो संविधान सभामा थियौँ र त्यसले चाहिँ पुरानो स्पिरिटलाई अलिकति धेरै बोक्न खोजिएको थियो। नयाँ साथीहरूले चाहिँ भर्खर अध्ययन गर्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि दोस्रो संविधान सभामा अलिअलि तालमेल नमिलेको हो कि जस्तो पनि भएको थियो। यसमा चाहिँ जो जो मनले चाहेकोहरू हुनुहुन्छ उहाँहरू हुने, तर समग्र महिलाहरू उठौँ है भन्दाखेरि चाहिँ अलिकति फेरि पहिलो संविधान सभामा चाहिँ ककस बनाएको भएर एकदमै धेरै तर्साएको, मेरो खालि अनुभव मात्रै सेयर गर्नु, अनि तर्साएको भएर आउने माननीयज्यूहरू पनि एकदमै डराउनु भएको थियो कि डराउनु भएको थियो, पार्टीले चाहिँ कारवाही पो गरिहाल्छ कि भन्ने हिसाबले पनि भएको भएर अलिकति त्यो त्यतिखेरको चाहिँ काम गर्ने स्पिरिटमा ठ्याक्कै दौडिने खालको थिएन। तर पुरानो दस्तावेजलाई नै लिएर हामीले सकेसम्म महिला मैत्री बनाउने कुरामा मसौदा समितिमा हुने साथीहरू र बाहिरको अलिकति यो स्पिरिटलाई बोकिहाल्ने साथीहरूसँगको चाहिँ हामीले धेरै नै समन्वय गऱ्यौँ र त्यसमा बढीभन्दा बढी त नागरिकताको विषयमा हाम्रो सपना प्रधान मल्लज्यू अनि सबिनजीहरूले नै बढी फोकस गर्नुभएको थियो। त्यसमा विपिन अधिकारी उहाँहरूले नै बढी हामीलाई चाहिँ सपोर्ट पनि गर्नुभएको थियो। त्यो हिसाबले हामीलाई सहज पनि भएको थियो। र असहजको विषय चाहिँ कस्तो थियो भन्दा र र वामा झगडा गरेर हामीले महिनौ बितायौँ के, आमा र बुवा भन्ने कि आमा वा बुबा भन्ने विषय नै यस्तो भास्ट भइदियो कि त्यसमै सहमति जुट्न नसक्ने राजनीतिक दलहरू बिचमा र हाम्रो बिचमा। अब त्यस पछाडि महिलाको समानताको कुरा गरिरहने, तर गरिरहँदा सैद्धान्तिक रूपमा सबै दल महिलाको समानताको कुरा अनि सहभागिताको कुरा, सामाजिक न्यायको कुरा गर्यो भने कहाँ दिन्न भनेको छ त भन्ने, तर लेखौँ भनेपछि चाहिँ हुँदै नहुने, अब यस्तो खालको चाहिँ थियो। तैपनि अघि हाम्रो यो समग्र अनुभवलाई मात्रै मैले सेयर गर्दाखेरि त्यस पछाडि अघि बिन्दाजीले धेरै कुरा राखिसक्नु भएर म यो विषयमा बुँदागत रूपमा म प्रवेश गरिनँ। तर कतिपय कुरा चाहिँ हामीले कुरा उठाइरहँदा यो विदेशीसँग विवाह गर्ने को विषय उठाउँदाखेरि मैले यो बारम्बार उठाएँ, त्यतिखेर मैले बिहे गरेको थिइनँ। मलाई यस्तो खिल्लीको पात्र बनाइयो कि सीताले चाहिँ अब विदेशीसँग बिहे गर्नको लागि यति धेरै झगडा गरिरहेछ भनेर सबैले मलाई चाहिँ त्यो ढङ्गले समितिको कुरा उठायो कि म चाहिँ सीता चाहिँ बिहे गरेको छैन अनि विदेशीसँग भन्ने गरी पनि उठाउनु भयो। अब तर पनि हामीले त्यो एजेन्डालाई स्थापित गर्न खोज्यौँ, अब पूर्ण रूपमा सकिएको छैन। अब अर्को साह्रै चाहिँ अपमान हुने शब्द थियो कि बुबाको के बाबुको पहिचान नभएमा, पहिचान खुलेमा भनेपछि एउटा महिला चाहिँ बाबुको पहिचान खुलाउन पनि नसक्ने अनि खुलेपछि चाहिँ फेरि अर्को खालको व्यवस्था हुने, नखुल्दाखेरिको चाहिँ एउटा व्यवस्था हुने भन्ने खालकोले पनि महिलाको प्रतिष्ठामाथि चाहिँ धेरै चोट पुग्छ भनेर हामीले बढी नै कुरा गऱ्यौँ। तर यो बेलुकी मिटिङ 12 बजे 11 बजे सक्दासम्म चाहिँ हामीले भनेकै कुराहरू टाइप हुने, भोलि बिहान फेरि अर्को मिटिङ बस्ने प्रतिवेदन आउँदाखेरि चाहिँ फेरि अर्कै आइहाल्ने भनेपछि त त्यो हिजो सहमति भयो भनेर।
हामीले त्यतिखेर भित्र भएका साथीहरूको बिचमा जुन ढङ्गबाट एउटा चाहिँ सामूहिक पहल गर्ने र बाहिर चाहिँ महिला आन्दोलन, राजनैतिक क्षेत्रमा भएका महिलाहरू, सञ्चार क्षेत्र, त्यसपछि नागरिक समाज लगायतको चाहिँ नि एउटा अलायन्स नै बनाएर जसरी त्यतिखेर काम गरेका थियौँ, त्यति काम गरेको कारणले गर्दा मात्र कम्तीमा पनि पहिलो संविधान सभामा समानतामा आधारित प्रोभिजनहरू चाहिँ राख्न सफल भएका थियौँ। अनि अब दोस्रो संविधान सभामा जाँदाखेरि अब रेखाजी दुइटैमा हुनुहुन्थ्यो, अब उहाँ पहिलोमा हुनुहुन्न थियो। पहिलोमा हामीले कसरी काम गऱ्यौँ होइन, त्यो चाहिँ के अरे कलिजन बनाएर अथवा ककस बनाएर भन्ने खालको कुरा उहाँ बाहिरै भए पनि त्यो चाहिँ हामीले सामूहिक हिसाबले काम गर्दाखेरि अनुभूति गर्नुभएको थियो भन्ने लाग्छ। अब हामीले त्यसरी 197 जना महिलाहरूको ककस मात्रै बनाएनौँ र त्यो विषयसँग सहमत हुने भित्रैको पनि अरू चाहिँ पुरुष सांसदहरूसँग पनि हामीले चाहिँ सहकार्य गऱ्यौँ र बाहिर हामीलाई मिडियाको एकदमै धेरै सपोर्ट थियो। त्यो कारणले गर्दा नि भएका हरेक छलफल चाहिँ बाहिर आयो र त्यस पछाडि हामीले समानतामा आधारित त्यो प्रोभिजनहरू बनाउन सकेका थियौँ। तर दोस्रोमा गइसके पछाडि महिलाहरू एक ठाउँ आए भनेदेखि यिनको आवाजलाई के अरे यो सुन्नै पर्ने स्थिति हुँदो रहेछ, त्यसलाई चाहिँ नि होइन नकार्न सकिँदो रहेनछ भन्ने खालको कुरा चाहिँ अब हाम्रो यी मातृभूमिका छोरा पितृहरूले बुझ्नुभयो।
के अरे महिला ककस बनाउनलाई अघोषित खालको प्रतिबन्ध नै लगाइयो भन्छु मैले चाहिँ। किन भन्दा जुन दिनसम्म संविधान घोषणा भएन त्यतिखेरसम्म महिला ककस बनाउने अथवा महिला समिति बनाउने, समन्वय समिति कुनै पनि त्यो चाहिँ एक ठाउँ आएर महिलाहरूको एजेन्डामा बहस गर्ने र एउटा धारणा बनाएर प्रस्तुत हुने खालको स्थिति अघोषित खालको चाहिँ प्रतिबन्ध लाग्यो, जसका कारणले गर्दाखेरि पहिलो संविधान सभाले बनाएका समानतामा आधारित प्रावधानहरू पनि हटाइयो अथवा त्यसलाई परिवर्तन गरियो, जसले गर्दाखेरि अब आज हामी फेरि संविधानमा चाहिँ नि होइन नागरिकताको सम्बन्धी चाहिँ विभेदपूर्ण व्यवस्थाहरू छ भनेर फेरि बहस गर्नुपर्ने स्थितिमा चाहिँ आइपुगेका छौँ। अब यसमा अब प्रावधानहरूको हिसाबले त समीजीले धेरै भनिसक्नुभयो होइन, अब त्यसमा गइराख्नुपर्ने जरुरी नै भएन भन्ने लाग्छ मलाई। तर यसमा चाहिँ जस्तो हामीले संविधानको धारा नै हेर्दाखेरि अघि उहाँले पनि भनिसक्नुभयो, अब 11 को 2 को खमा जसरी आमा वा बाबुको नामबाट वंशजको नागरिकता दिने भनेर भनिसके पछाडि अब यसमा यो धारा 5 के अरे उपधारा 5 राख्नुपर्ने जरुरी नै थिएन। त्यसले गर्दाखेरि संशोधन गर्दाखेरि उपधारा 5लाई डिलिट गर्दाखेरि हुन्छ। त्यसै गरी अब उपधारा 6मा जुन नेपाली नागरिकको वैवाहिक सम्बन्धको कुरा छ त्यसमा धेरै कुरा गर्नै जरुरी छैन भन्ने लाग्छ मलाई। एउटा चाहिँ यो महिला भनेको ठाउँमा नागरिक राखिदिँदाखेरि संविधानमा चाहिँ समस्याको समाधान हुन्छ। किन भन्दा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको विदेशी नागरिकले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भनेपछि त्यो महिला भन्ने ठाउँमा चाहिँ त्यसलाई नागरिक भनिदियो भनेदेखि यसको समस्या समाधान हुन्छ भन्ने लाग्छ। र यो 7 पनि राख्न आवश्यक छैन। किन भन्दा यो 7 भनेको चाहिँ उहाँले जुन भन्नुभयो नि आमाको अस्तित्व मानेको छ कि छैन भन्ने खालको कुरा चाहिँ विदेशीसँग विवाह गरेमा अथवा थायी बसोबास गरेको आदि इत्यादि जुन लेखेको छ यो उपधारा 7लाई पनि डिलिट गरिदिँदाखेरि हुन्छ। त्यति गरियो भने संविधानको हिसाबले चाहिँ समान हुन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि दुईटा उपधारा डिलिट गर्दै हुन्छ, एउटा उपधारामा महिलाको ठाउँमा नागरिक लेखिदियो भनेदेखि हुन्छ। यो चाहिँ नि संविधानमा समान बनाउने खालको अब संशोधन गर्दाखेरि गरिनुपर्ने खालका कुराहरू हुन्। अनि अब अहिले बनेको जुन संशोधित नागरिकताको ऐन छ, अब यो नागरिकताको ऐन हेरिराख्दाखेरिमा चाहिँ हामीले धेरै बहस गऱ्यौँ त्यतिखेर पनि होइन, यो चाहिँ के भन्छ पहिलो सङ्घीय संसदमा। अब त्यतिखेर त्यो गर्दै गर्दाखेरि अहिले नेपालमा नागरिकता प्राप्त गर्नको लागि चाहिँ के खालका कति खालका समस्याहरू रहेछन् त भनेर म आफैले एउटा चाहिँ नि त्यसको अध्ययन गरेको थिएँ। त्यसमा चाहिँ नि विभिन्न हिसाबले हेर्दाखेरि 17 प्रकारका समस्याहरू चाहिँ रहेछन्। त्यसले गर्दा त्यो 17 प्रकारको समस्या पहिचान गरिसके पछाडि त्यो चाहिँ मैले त्यतिखेर छलफल हुँदाखेरिमा गृहमन्त्रीलाई पनि र अनि राज्य व्यवस्थाको चाहिँ सभापतिजीलाई पनि यो 17 प्रकारको चाहिँ नि समस्यालाई सम्बोधन गर्ने गरी अब बन्ने चाहिँ यो नागरिकता सम्बन्धीको कानुन चाहिँ संशोधन हुनुपर्छ भनेर भनेको थिएँ। अब त्यो 17 प्रकार अहिले यहाँ भनेर साध्य हुँदैन। मैले चाहिँ त्योलाई एउटा आर्टिकलकै हिसाबले मेरो यो धरतीमाथिको दाबी किताबमा एउटा नागरिकता सम्बन्धीको आर्टिकलै त्यो लेखेको छु। त्यो चाहिँ अर्को चाहिँ केयर नेपालले पनि त्यसलाई इङ्ग्लिस र नेपाली दुइटैमा पब्लिस पनि गरेको छ। त्यसले गर्दा रेफरेन्सको लागि यहाँहरूले त्यो उपयोग गर्न पनि सक्नुहुन्छ। अर्को चाहिँ अब यो नागरिकतामा भएको विभेदको कारणले गर्दाखेरि चाहिँ कति नागरिकलाई असर गर्दो रहेछ भनेर हेर्ने हो भने अहिले तपाईँहरूले 2078को सेन्ससको रिपोर्ट हेर्नुभयो भने 17% बच्चाहरू चाहिँ आमासँग मात्रै बस्दा रहेछन्, 2% चाहिँ बाबुसँग बस्दा रहेछन्, बाबुसँग मात्रै। भने बाबुसँग त जतिसुकै प्रतिशत बसे पनि केही फरक परेन होइन, उसले त सहज हिसाबले पाइहाल्छ। भने 17% बच्चाहरू जो एकल आमाको अभिभावकत्वमा छन् ती बच्चाहरूको नागरिकताको समस्या भनेको यो ख्याल खाल कुरै होइन, यो एकदमै ठुलो समस्या हो। त्यसले गर्दाखेरिमा यो कुरालाई चाहिँ हामीले त्यो हिसाबबाट चाहिँ नि अलिकति बढी मिडियाले पनि सकारात्मक हिसाबले कसरी चाहिँ यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुरो चाहिँ जसरी पहिलो संविधान सभामा यहाँहरूको साथ र सहयोग त्यतिखेर हामीले प्राप्त गरेका थियौँ, अहिले पनि त्यो खालको साथ र सहयोग चाहिँ यहाँहरूबाट प्राप्त हुन्छ भन्ने खालको मलाई चाहिँ विश्वास लागेको छ। र अब अहिलेको जुन नागरिकताको संशोधित ऐन छ, अब त्यसमा चाहिँ हिमिलेसन थपेरै पनि सन्तानको चाहिँ पहिचानको लागि चाहिँ नि म जान्छु नि त भन्दा नि त्यो सहज छैन। त्यो ओडादेखि नै त्यसमा चाहिँ नि अब्सट्याकलहरू आउने खालका कुरा छन्। त्यसले गर्दाखेरि हाम्रा जनप्रतिनिधिहरू कति चाहिँ होइन यो जेन्डर सचेत हुनुहुन्छ भन्ने कुरामा चाहिँ यो डिपेन्ड गरेको छ। अब जहाँ चाहिँ अलिकति सचेत हुनुहुन्छ, सचेत भएकोहरूले चाहिँ मेरो गाउँको मेरो वडाको चाहिँ नि मान्छे हो, मलाई सबै कुरो थाहा छ, त्यसको रिस्क म लिन्छु, परिहाल्यो भनेदेखि भनेर सिफारिस गरिदिने खालको जनप्रतिनिधिहरू भएको ठाउँमा यो अलिकति सहज हिसाबले उहाँहरूले पाउनु भएको छ। तर अब त्यो चाहिँ अलिकति फेरि पनि अघि सबिनजीले भनेको जस्तो पितृभूमिका सन्तानहरू जनप्रतिनिधि भएको ठाउँमा चाहिँ यो गाह्रो छ। त्यसले धेरै ठाउँमा चाहिँ त्यो वडाबाट नै त्यसमा रोकिन्छ। वडाबाट अलिकति अगाडि गयो भनेदेखि त्यस पछाडि फेरि पनि अब सिडिओ अफिसमा गइसके पछाडि त अब त्यो मुद्दा हाल्न जाऊ भन्ने भन्दा होइन भन्ने खालका कुराहरू हुन्छ। अर्को चाहिँ अब यो जन्म दर्ताको पनि समस्या छ। अब त्यही सेन्ससमा हेर्दाखेरिमा यो मुलुकमा अहिले जतिसुकै चाहिँ अनिवार्य जन्म दर्ता भने 28% चाहिँ नि नागरिकहरूको जन्म दर्ता छैन भनेर त्यो सेन्ससको रिपोर्टले भन्छ। अब यो 28%मा अब धेरै त अब अलि पहिला जन्म दर्ता नहुँदाखेरिको पनि केही हुनुहुन्छ होला, तर अहिले पछाडि पनि जसको चाहिँ नि बाबुको पहिचान नभएको होइन नागरिकहरू बच्चाहरू छन् भनेदेखि त्यो वडाले चाहिँ दर्ता गर्नु अहिले पनि मानिराखेको छैन। त्यसले गर्दाखेरि एउटा चाहिँ जन्म दर्तामै पनि त्यसले चाहिँ त्यो समस्या ल्याइराखेको छ। अर्को चाहिँ अब दम्पतितिर जाने भनेदेखि अब दम्पतिमा के अरे अब यसमा अर्को एउटा समस्या छ अहिले, अब त्यो चाहिँ थाहा छैन यो राज्यले कसरी सम्बोधन गर्छ। अब नेपाली महिलाले होइन विदेशी नागरिकसँग विवाह गर्यो भनेदेखि चाहिँ उसले थायी बसोबास गर्ने त्यो अधिकार पनि प्राप्त गर्दैन। तर नेपाली पुरुषले विदेशी नागरिकसँग विवाह गर्यो भने चाहिँ उसले चाहिँ नेपालमा होइन नागरिकता नै पाउने कुरा छ। अहिले त अब अदालतले समलिङ्गी विवाहलाई पनि होइन त्यो चाहिँ नि के भन्छ त्यो चाहिँ नि मान्यता दिइसकेको स्थिति छ। अब त्यो मान्यता दिएको स्थितिमा धेरै त नेपाली पुरुषहरूले विदेशी पुरुषसँग विवाह गरेका छन् अहिले भने ती पुरुषहरूले चाहिँ अब यो अङ्गीकृत नागरिकता पाउँछन् कि पाउँदैन त्यो चाहिँ हेर्न बाँकी छ। त्यसले गर्दाखेरि यो अर्को कुरा रह्यो। अब यो नागरिकता के अरे अब दम्पतिको हिसाबले नागरिकता नपाउँदाखेरिमा चाहिँ यो नागरिकता मात्रै नपाएको होइन, उसको परिवारको हक पनि खोसिएको छ। किन भन्दा अहिले अंशको हक सबै सन्तानलाई बराबर छ, यो चाहिँ संविधानमा मात्रै होइन हाम्रो चाहिँ देवानी संहिताले पनि ग्यारेन्टी गरिसकेका छ। भने जब चाहिँ विदेशीसँग विवाह गरेको छ र अनिखेर त्यो चाहिँ के अरे दम्पति महिला छोरीको दम्पतिले आफ्नो दम्पतिलाई चाहिँ यहाँ एउटा थायी बसोबासको समेत पनि अधिकार दिने खालको स्थिति बन्दैन भने उसले त्यो अंशको हक र परिवारको हक कसरी प्रयोग गर्न सक्छ? त्यसले गर्दाखेरि यो चाहिँ अंशको हकको कुराहरू पनि परिवारको हकसँग पनि फरक पार्छ। अब यो चाहिँ नि के अरे विदेशी दम्पतिको नेपाली आमाका सन्तानहरूको नागरिकतामै फरक हैसियत हुने खालको कुरा त उहाँले भनि नै सक्नुभयो। त्यो फरक हैसियतको नागरिक हुने खालको कुराले सबैजना चाहिँ त्यो होइन सर्वोच्च पदमा जान्छन् नै भन्ने होइन, तर त्यहाँ पुग्न पाउने खालको जुन हक हो त्यो हकबाट वञ्चित हुँदाखेरिमा चाहिँ उसको त्यो सानैदेखि एउटा साइकोलोजिकल त्यसको असरको कुरा पनि अर्को चाहिँ हुनसक्छ। त्यसले अर्को कुरा चाहिँ नि वंशजको नागरिकता लिनको लागि चाहिँ अब सिडिओ अफिसमा सम्म पुग्दाखेरि भयो होइन, वडादेखिको सिफारिस लिँदै, तर यो अङ्गीकृत नागरिकता लिन पर्यो भनेदेखि सन्तानको त्यो नागरिकता लिन पनि गृह मन्त्रालय पुग्न पर्यो। नागरिकता नभएको मान्छे सिंहदरबार छिर्न पाउँदैन, गृह मन्त्रालय नगइकन नागरिकता लिन होइन लिन पाउँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ नागरिकता लिनको लागि एउटा नेपाली छोरीले विदेशीसँग बिहा गरेको छ भने ऊ चाहिँ नि सिंहदरबार आउनु पर्यो, फेरि पनि यो सङ्घीयताले उसलाई कुनै पनि चाहिँ सम्बोधन गरेको खालको स्थिति छैन। र अरू चाहिँ धेरै जति पनि मौलिक हकहरू छन्, मौलिक हक उपयोग गर्नको लागि जुन चाहिँ नेपाली नागरिक हुनुपर्ने खालको कुरा छ, नागरिकता विहीन भएकै कारणले गर्दाखेरिमा मौलिक हकबाट 17% नेपाली आमाका सन्तानहरू अहिले पनि होइन अप्ठ्याराहरू चाहिँ भोगिराख्नु परेको खालको स्थितिहरू छन्। त्यसले गर्दाखेरिमा हेर्दाखेरि एउटा चाहिँ सामान्य जस्तो लाग्छ हाम्रो चाहिँ खास गरेर पोलिटिकल लिडरसिपलाई, तर यसले जसले भोगेको छ त्यो भोग्ने मान्छेको लागि यो नागरिक पहिचान सर्वस्व हो। किन भन्दा नागरिक पहिचान नभइकन हामीले अरू कुनै पनि अधिकार उपभोग गर्न पाउने खालको स्थिति छैन। त्यसले गर्दाखेरि अब हामीले यो संविधान संशोधन गरिराख्दाखेरि अथवा बहस गरिराख्दा हामी अस्ति पनि कुरा गर्दै थियौँ, आज पनि कुरा गर्दै थियौँ, यो हुने चाहिँ होइन तैपनि बहस त गर्नै पर्यो नि भनेर र अस्ति पनि हामीले छलफल गरेका थियौँ होइन।
एउटा कुरो होइन, संविधान संशोधन चाहिँ हुने होइन भने क्या अहिले यो समानतामा हुने होइन भने होइन, संविधान संशोधन चाहिँ नि अस्ति पनि हाम्रो एउटा बहसमा हामी सँगै थियौँ, त्यतिखेर पनि छलफल हुँदा हामीले हिजो यो त संविधान सभाले बनाएको चाहिँ संविधान हो नि त भने यो त एकदमै बहुसङ्ख्यक नेपाली नागरिकहरूको जानकारीमा पुर्याएर मात्र संशोधन गरिनुपर्छ। त्यो जानकारी गर्नको लागि कम्तीमा पनि निर्वाचनको एजेन्डा बनाइनुपर्छ। तर हामीले योभन्दा पहिलाको चाहिँ निर्वाचनमा संविधान संशोधन गर्छौँ भनेर चाहिँ नि हामीले हाम्रा घोषणापत्रहरूमा चाहिँ नि लेखेका छौँ, हामीले मत मागेका छौँ। तर जुन काम यति महत्त्वपूर्ण कुराको बारेमा हामी निर्वाचनमा जाँदाखेरिमा हामी संविधान संशोधन गर्छौँ भन्ने सम्म पनि कुरा गरेका छैनौँ भने अनि अहिले बिचमा आएर त्यत्तिकै संविधान संशोधन गर्ने कुरो, त्यो पनि संविधान सभाले बनाएको संविधान संशोधन गर्ने खालको कुरो, यो न्यायिक हुँदैन र यो सामाजिक न्यायको दृष्टिकोणबाट पनि यसो गरिनु हुँदैन। त्यसले गर्दाखेरि अब आउने निर्वाचनमा यो मुद्दा बनाएर जान सकिन्छ आवश्यक पर्दाखेरि, र त्यो अब आउँदाखेरिमा चाहिँ बनाउनु पर्ने मुद्दा के के हुन् भन्ने कुरा चाहिँ हाम्रो अहिलेको बहसले सहयोग पुग्छ भन्ने चाहिँ लागेको छ। त्यसले गर्दाखेरिमा यो अहिलेको बहस चाहिँ संविधान संशोधन नहुने हो भनेदेखि यो चाहिँ नि उपयोगी नहुने हो त भन्ने त्यस्तो होइन। त्यसले आउने निर्वाचनमा यदि हामीले संविधान संशोधनको लागि यो नागरिकता सम्बन्धीको व्यवस्थामा यो समान व्यवस्था गरेर जान्छौँ भन्ने मान्छेमा होइन, पार्टीलाई उम्मेदवारलाई मत दिनुपर्छ भन्ने हिसाबले हामीले राजनैतिक दलले यसलाई मुद्दा बनाए पनि नबनाए पनि हामीले अहिलेदेखि नै यसलाई एउटा चाहिँ अभियानको मुद्दा बनाएर जान सक्यौँ भने अब आउने निर्वाचनपछि यो चाहिँ नेपाली महिलाहरूले जुन भोगिराखेको, नेपाली महिलाका सन्तानहरूले भोगिराखेको जुन खालको विभेद र जुन खालको समस्या छ त्यो समस्या समाधानको बाटोतिर जान सकिन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि अहिले यो छलफल गरेर यो यति कुराहरू राख्ने, फेरि पनि एकपल्ट होइन पहिलो संविधान सभातिर दोस्रो संविधान सभातिर फर्कने जुन खालको एउटा स्थिति पनि बन्यो र आगामी दिनको लागि हाम्रो जुन खालको तयारीको स्थिति पनि रह्यो, यसको लागि आयोजक साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै अब यहाँहरूले जसरी कुराहरू सुनिदिनु भएको छ त्यसलाई चाहिँ त्यही हिसाबबाट एउटा सकारात्मक हिसाबले नेपाली नागरिकहरूलाई अवेर गर्ने हिसाबले मिडियाको भूमिका चाहिँ यहाँहरूले अहिलेदेखि नै त्यो हिसाबले पहल गर्नुहुन्छ। दुईटा वर्ड पढेको थिएँ कि, एउटा फिक्स माइन्डसेट र एउटा ग्रोथ माइन्डसेट भन्ने नि। हामीले यो जति पनि प्रणाली अनि हेर त्यस पछाडि अब हाम्रो संविधान, त्यसपछि हाम्रो समय, समयको माग, यो सबै कुरा चाहिँ नि विकास हुँदै गयो। तर हाम्रो नीति निर्माण गर्ने ठाउँमा रहेका अथवा हस्ताक्षर चल्ने ठाउँमा रहने मान्छेहरूको माइन्डसेट चाहिँ फिक्स्ड भयो कि। त्यो फिक्स्ड माइन्डसेटको कारणले गर्दाखेरि अहिले हामीले जति कुराहरू परिवर्तन गरेका छौँ त्यो परिवर्तित कुराहरूलाई कानुनमा लेखेको कुरा पनि हामीले उपभोग गर्न पाएनौँ। समस्या चाहिँ त्यहाँ हो। अहिले यहाँहरूले भन्नुभएको धेरै कुराहरू यो कानुनले रोकेकै छैन। जस्तो यसमा अब रोशनीजीले जस्तो आमाको नाम र आमाको स्थानबाट चाहिँ होइन नागरिकताको कुरा गर्नुभएको छ नि, त्यो जब चाहिँ आमाले अंशको हक पाइसकेपछि विवाह गरेर पनि त्यहीँ रहन्छ भनेदेखि उसले त्यो चाहिँ त्यही ठाउँबाट र आमाको नामबाट नागरिकता लिन नमिल्ने त कुरै छैन। त्यसले त्यो कानुनले रोकेकै होइन, त्यो हाम्रो फिक्स्ड माइन्डसेटले, किन भन्दाखेरि बाउको छोरी हो, बाउको छोरो हो नि त भन्ने खालको चाहिँ स्थितिले गर्दाखेरि रोकेको हो। त्यसले गर्दाखेरि यो माइन्डसेट कसरी चेन्ज गर्ने भन्ने चाहिँ सबभन्दा ठुलो कुरा हो। अब यसमा जस्तो अघि मैले भन्न थालेको एउटा कुरा चाहिँ मैले थप्छु, क्वेसन नआए नि थप्छु भन्ने सोचिरहेको थिएँ। जस्तो यो अङ्गीकृत नागरिकतामा नि महिलाको सन्तानको अङ्गीकृतलाई चाहिँ कति चाहिँ नि विभेद गरेको छ भन्दाखेरि त्यो वैवाहिक अङ्गीकृत नागरिकता चाहिँ नि सिडिओ अफिसबाट पाइन्छ, सन्तानको चाहिँ नि अङ्गीकृत नागरिकता लिन किन आउनुपर्छ सिंहदरबार? ल अङ्गीकृत नै दिने हो भने पनि त्यही सिडिओ अफिसबाट दिए हुँदैन। त्यसले गर्दाखेरि त्यो दिने प्रक्रियामै पनि फेरि पनि अर्को खालको चाहिँ झन्झटहरू चाहिँ सिर्जना गरिएका खालका कुराहरू। किन भन्दा यहाँ आएर त्यो चाहिँ मन्त्री स्तरीय निर्णय गर्नुपर्छ कि, त्यसले कलेक्सन भएको कुरा पनि त्यो चाहिँ नि दिइराखेको छैन। जबकि वैवाहिक अङ्गीकृत चाहिँ नि त्यो सहजै त्यही दिन जसरी वंशजको प्राप्त हुन्छ, अङ्गीकृतको त्यो नाम मात्रै फरक हो, पाउने कुरा चाहिँ त्यतिकै सहज पाइराखेको खालको स्थिति छ। त्यसले गर्दा यसमा चाहिँ कुरा भनेको अघि सबिनजीले अहिले जुन भन्नुभयो नि, यो पारदर्शिता भन्दा उत्तरदायित्वको कुरा चाहिँ राज्यले त्यसलाई जसले के अरे कानुन बनायो साह्रै भित्रैदेखि चाहिँ अनुभूति गरेर कानुन बनाएको होइन भन्ने चाहिँ त्यसले देखाउँछ क्या। भित्रैदेखि अनुभूति हो भने त यसलाई सहजीकरण गर्नुपर्छ, त्यसले गर्दा यो चाहिँ सहज दिनुपर्छ भने। अब यहाँ एकदम चाहिँ नि महिलाहरूको पनि दबाब भयो, समावेशिताको नाममा होइन अरू खालको पनि दबाब भयो, मिडियाले पनि त्यो कुरो लेखेको लेखै गर्यो। त्योभन्दा पनि ठुलो कुरो त अन्तर्राष्ट्रिय मञ्चमा गएर त बोल्नु पर्यो। अन्तर्राष्ट्रिय मञ्चमा गएर बोल्नको लागि पनि यो कुरो त किन भन्दा त्यहाँ त लेखेको कुरो पढ्ने हो नि त, व्यवहारमा के छ भन्ने कुरो देखाउने होइन। त्यसले गर्दाखेरि यो एक खालको कम्पल्सनले गर्दाखेरिमा चाहिँ हामीले कानुन बनाएका छौँ, तर त्यसलाई भित्रैदेखि यो चाहिँ लागू गर्नुपर्छ भन्ने खालको अनुभूति चाहिँ हाम्रो लिडरसिपलाई गराउन सकेन। लिडरसिप भनेको पोलिटिकल लिडरसिप मात्रै होइन, ब्युरोक्रेसीको लिडरसिप चाहिँ सबैभन्दा धेरै अब्सट्याकल भइरहेको खालको स्थिति चाहिँ नि रहेको छ। त्यसले गर्दाखेरि अब यो उहाँले अर्को चाहिँ यो सरिताजीले जुन भन्नुभएको थियो, अब यो विवाह पछिको नागरिकताको जुन कुरा नि उठ्याएको छ नि त, विवाह भइसकेपछि त श्रीमानको ठाउँबाट लिने हो नागरिकता। तपाईँ भन्नुहोस्, वंशजको नागरिकता कसरी विवाहको ठाउँबाट लिन्छ के? त्यो होइन, अङ्गीकृत नागरिकता हो भनेदेखि ठिक छ, त्यो विवाहको ठाउँबाट हो। वंशजको नागरिकता विवाह गरे नि नगरे नि जेसुकै गरे पनि वंशजको नागरिकता आमा बाबुको नामबाट हो नि त। अनि आमा बाबुको नामबाट लिनुपर्ने नागरिकता विवाह गरिसकेको रहेछ, त्यसपछि श्रीमानको ठाउँ जाऊ भन्नै मिल्दैन, त्यो गैर कानुनी हो। श्रीमानको ठाउँ श्रीमानको नामबाट लिने हो भने श्रीमानको होइन ठेगानाबाट लिने हो। जब चाहिँ नि आमा बाबुको नामबाट चाहिँ सम्बन्धित भएर वंशजको नागरिकता छ भने त्यो श्रीमानको ठाउँबाट लिने कुरो गैर कानुनी भन्छु कि मैले त। त्यसले गर्दाखेरि यो कुरालाई पनि हामीले अलिकति त्यो हिसाबले लिनुपर्छ होला। त्यसले गर्दाखेरि अब किशोर किशोरीको होइन त्यो के अरे विवाह भयो नि, अघि चाहिँ नि कमलाजीले जुन भन्नुभएको छ नि, यो चार पाँचवटा कुरालाई फरक फरक नै हामीले डिल गर्नुपर्छ। बालबालिकाको हकमा त हामीले लेखेको छौँ नि त, यो मुलुकमा जन्मेपछि जसरी जन्मेको भए पनि उसले चाहिँ बालबालिकाको हक अन्तर्गत होइन धारा 39 मा लेखेको कुरो त पाउनै पर्यो नि, त्यो जन्मसँग सम्बन्धित खालको कुरा रह्यो। अब त्यस पछाडि अब यो विवाहसँग सम्बन्धितको कुरो, यो विदेशीसँग विवाह गर्दाखेरिको कुरा मात्रै हो नेपाली नागरिकले चाहिँ पाउने होइन, त्यो अरू अरू श्रीमानसँग जोडिएर जानुपर्ने कुरो। नेपाली नागरिकले चाहिँ बिहा गरिसकेपछि पनि त्यसमा मैले अघि पनि भनिसकेँ, त्यसले गर्दाखेरि नागरिकताको कुरा फरक हो। अब त्यस पछाडि अब यो चाहिँ अंश र नागरिकता भनेको एकदमै फरक कुरा हो। त्यसले कसैले नागरिकता दिएर पनि अंश नदिन नि सक्छ, नलिन नि सक्छ नि त। किन अंश छोड्न पाउने पनि त व्यवस्था हामीले देवानी संहितामा गरेका छौँ नि त। त्यसले गर्दा अंश लिनै पर्छ अथवा अंश दिनै पर्छ भन्ने फरक कुरा हो। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ हामीले यो आम रूपमा नागरिकले पनि बुझ्ने गरी र त्यसपछि अब त्यो चाहिँ नि अलि अग्लो कुर्सीमा बस्ने होइन पोजिसन होल्डरहरूलाई चाहिँ कसरी बुझाउने भन्ने चाहिँ अब यसमा तपाईँहरूको नि एकदमै धेरै ठुलो भूमिका छ भन्ने लाग्छ। त्यसले गर्दा यहाँ चाहिँ वडा अध्यक्षहरूलाई कुरा बुझाउनु पर्यो भन्ने खालको कुरो, वडा अध्यक्षहरूलाई बुझाउनु पर्छ भन्ने कुरा चाहिँ यहाँहरूले भोलि चाहिँ अब मिडिया मार्फत पनि त्यो सन्देश दिन सक्नुहुन्छ। तर बुझाउने काम त जुन पार्टीले वडा अध्यक्ष बनायो त्यसको दायित्व हो क्या हो। तर राजनैतिक दलहरूले चाहिँ यो काम गरेकै छैन। त्यसले गर्दा राजनैतिक नेता होइन पार्टीले, राजनैतिक पार्टीले टिकट दियो, मतदाताहरूले भोट दिए, ऊ त्यो अलिकति अग्लो कुर्सीमा गएर बस्यो, त्यस पछाडि उसलाई कसैले पनि त्यो के गर्नुपर्छ त्यो अग्लो कुर्सीमा बसेर भन्ने त्यो उसलाई कसैले सिकाएको पनि छैन, न राज्यले सिकायो, न उसलाई त्यो के अरे टिकट दिने दलले सिकायो, न ऊ आफैलाई पनि त्यहाँ पुगिसकेपछि मैले धेरै कुरा पढ्नुपर्छ र जान्नुपर्छ भन्ने अनुभूति भयो। यो तिनटै कुरो नभइसके पछाडि त त्यो उसको हिजो जे माइन्डसेट बोकेर आएको छ त्यही हिसाबबाट मात्रै रहने खालको कुराले सिर्जना गरेका यो धेरै समस्याहरू हुन्। त्यसले गर्दाखेरि अब यसमा हामीले घचघच्याउने भनेको चाहिँ सम्बन्धित राजनैतिक दलको दायित्व पनि छ, त्यस पछाडि सम्बन्धित तहको सरकारको पनि दायित्व छ, राज्यको पनि दायित्व छ र त्यो ठाउँमा पुग्ने व्यक्तिहरूले सबभन्दा धेरै अध्ययनशील चाहिँ हुनुपर्छ र आफ्नो दायित्व बुझ्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले दोहोऱ्याइ तेह्र्याइकन चाहिँ भन्नुपर्छ। मलाई एकजना डेनिस साथीले पहिला ट्रेड युनियनमा कुरा गर्दाखेरि भन्नुहुन्थ्यो, जति भने पनि हुँदै हुँदैन कि के गर्ने त भन्दाखेरि you have to repeat this 1000 time भनेर भन्थ्यो कि मलाई। त्यसले गर्दा जुन दिनसम्म यो कुरो बुझ्दैन नि 1000 होइन यो 2000 अब पल्ट भन्नु परे पनि हामीले रिपिट गर्नुपर्ने खालको स्थिति चाहिँ छ। धन्यवाद।